अरू
अनिललाई अनिलको गाडी लेखेन अनिललाई होइन जस्ता यहाँ दिएर जानु पायो भने दिएर जाने हो नि, हो एकदम राम्रो ठाउँ।
चाहिँ आउँदैछ लिएर जानु। अब यो तपाईँ कहाँबाट आएको रे?
पहिला पिठो बनायो,
पिठो आएको। ए कुन ठाउँ हुनुहुन्छ पिठो?
पिठो उता होइन भान्जी।
जानु गर्दा हो।
त्यो भित्र क्या मोजाक लगाएको भित्रपट्टि
ए अनि बालबच्चा कतिवटा रे?
तपाईँको वार्डमा त्यो मोजाक लगाएको ठाउँ छ नि।
दुईवटा छोरी, दुइटाको बिहे हजुर।
बिहा भयो दुइटैको? घरसम्म भएको छ राम्रै? कहाँ दिनुभयो?
एउटा बबुकारमा बस्छ, एउटा यहीँ चैनपुर।
के अलिकति राम्रै परिवारमा दिनुभएको छ?
आफै आफै गएका।
लभ म्यारेज गरे, प्रेम ठिकै छ, राम्रै भयो नि त।
हजुर।
अनि तपाईँलाई छोरीले ज्वाइँले हेर्छ? कहाँ जन्माउनु भएको तपाईँ?
पार्वतीपुर।
पार्वतीपुर पश्चिम जानु।
हजुर।
ए
आमा पनि बित्नुभयो, दाइ पनि बित्नुभयो, बुढो।
आमा पनि बित्नुभयो, बुवा पनि बित्नुभयो होइन? ए अनि अलिअलि कमाएको पैसा।
ससुरो चाहिँ यस्तो घाम छ, काम गर्नु सक्दैन। 11 बजीसम्म काम गऱ्यो आयो।
आउँछन्
रमेश दाइले नि एउटा अनलाइन चाहिँ चलाउनु पर्ने
कसले कान्तिपुर चाहिँ छ नि कान्तिपुर
होइन। ब्लग दाइको ब्लग खतरा छ नि, मकै त्यति गरेर मकै हानिरहेको थियो।
ए यहाँहरूलाई पत्रकार साथीलाई हार्दिक बासी टोलमा छौँ र जहाँ हामी विपन्न वर्गहरू बसिरहेको ठाउँमा पनि अझै विपन्न जो बहिनी एकल महिला हुनुहुन्छ जसको कोही पनि छैन सहारा, अब हामी उहाँको माइती भएका छौँ, हामी जनप्रतिनिधि उहाँको आफन्त भएका छौँ। त्यसै बारेमा हामीले यो पहिले नै एउटा उद्घोष गरेका थियौँ कि रत्ननगर नगरपालिकामा खरको छानालाई विस्थापित गरेर टिनको छानो हाल्ने कुराकानी गरेका थियौँ र त्यो मानेमा त्यो शौचालय विहीनहरूलाई शौचालय पनि दिने खालको कुरा गरेका थियौँ भने आज हामी शुभारम्भ गर्दैछौँ कि जहाँ एकल महिला हुनुहुन्छ र जसको घरको प्राङ्गणमा हामी उभिएका छौँ, जो विपन्नको हिसाबले चाहिँ असाध्यै पीडित हुनुहुन्छ, उहाँकोबाट शुभारम्भ गर्ने कार्यक्रम छ हाम्रो आज। र यो हामीसँग 275 चाहिँ घरधुरी चाहिँ आएको छ हाम्रो तथ्याङ्कमा चाहिँ खरको छाना भएका चाहिँ उहरू। र अहिले हामी 2 बन्डल चाहिँ प्रति घर चाहिँ हामी जस्ता दिने गर्छौँ, त्यो पनि गुणस्तर प्राप्त र त्यसको 16,400 जान्छ हामीलाई पैसा पर्छ। र यसपालि हामी 24 लाख बराबरको खर्च हामी गर्छौँ र बाँकी अहिले यसपालि 147 घर धुरीलाई हामीले बाँड्छौँ हामीले यो वर्षसम्ममा र नेक्स्ट इयर हामीले बाँकी रहेका घरहरू हामी जाने गर्छौँ भने अहिले अरू हामीले चाहिँ केही अस्ति भर्खर आएको हावाहुरीले त्यस्तो जुन क्षतिविक्षत बनायो त्यो केही घरको सङ्ख्यामा हामीले दिइसकेका छौँ र यो कन्टिन्यू चाहिँ जान्छ। र हामी कुनै पनि नगरपालिकाभित्र खरको छानो भएका चिजहरू चाहिँ हामी त्यसलाई इराडिकेसन उन्मूलन गर्दैछौँ, जहाँ अब नगरमा टिनका छानाहरू देखिनुहुनेछ, त्योभन्दा राम्रा घरहरू देखिनेछ र साँच्चैकै आफू नगरपालिकामा भएको महसुस गर्नुहुनेछ कि वास्तवमा रत्ननगरको रत्न भएँ भन्ने खालको आभास हामी दिलाउने पक्षमा छौँ। त्यो मानेमा हामी लागिरहेका छौँ। त्यसैले यो यसैको यो शुभारम्भ हो। र यो के पनि भएको हो भनेदेखि उद्योग वाणिज्यको हाम्रो सहकार्यमा बालमैत्री नगरपालिका घोषणा गर्ने सवालमा चाहिँ हामी वडा नम्बर 16मा जसको नानो चाहिँ हामीले पोखराबाट चाहिँ श्रमबाट फिर्ता गरेर घर ल्याइरहँदाखेरि चाहिँ त्यहाँ पुगेँ। मेरो यसो हात राखेको खरास गरेपछि खरको छानो रहेछ, आली भएको होइन, समस्या भएको, अनि यो हिसाबले चाहिँ कता कता अप्ठ्यारो लाग्यो। अनि त्योतिर उपमेयर साहब पनि हुनुहुन्थ्यो, उद्योग अध्यक्ष वडा अध्यक्ष पनि हुनुहुन्थ्यो। अनि मैले एउटा उद्घोष गर्छु है त भनेर भने आजदेखि हामी यो खरको छानोलाई विस्थापित गरेर टिनको छानो हाल्छौँ भनिसकेपछि त्यहीबाट अनि सुरु भएको हो। र यो वास्तवमा विपन्नताको चाहिँ द्योतक पनि हो। त्यो विपन्नतालाई कसरी चाहिँ अब सम्पन्नतातिर उन्मुख गर्ने, थोरै भए आर्थिक हिसाबले कसरी लाने भन्ने सवालमा हामीले यो गरिरहेका छौँ। यति मात्र होइन, उहाँहरूलाई हामीले सिपमूलक कार्यक्रम अब के गर्दा उहाँहरूको जीवनमा आय आर्जन हुनसक्छ, सुधार आउन सक्छ, त्यो बारे पनि सोचिरहेका छौँ।
जसलाई परिवारमा पुनर्स्थापित गर्न एकजना 14 वर्षको बच्चालाई देख्नुभयो र त्यो घरमा त्यो उद्योग वाणिज्य सङ्घ र
राजेश सर तपाईँले त तपाईँ यता हो
सर
अलिक यता यसो गरौँ न, खिच्न दिउँ न सबैलाई साथी। सविता यसो गरौँ न अलिकति।
खुसी लागिरहेको छ, ठिक छ।
मिलाउँदाखेरि अब के भिडियो हान्नु, भिडियो हान्नु। कहाँ यहाँ के त नि। ओ दिदी तपाईँ यहाँनिर आउनु त, अरू ध्यान अर्को निकाल्ने बेला उता जानु।
मान्छे पीडालाई झन् पीडा लेख्नु, पीडालाई झन् पीडा।
ल
उहाँलाई जसरी पठाउँ ल।
तपाईँ रित्तो हात आएको कहाँबाट उता
रिपोर्टिङमै छु कि
परक्कै बटारेर दबाई गर्नु पनि पाएन।
दबाई गर्नु है त।
दबाई सबै त यसलाई चाहिँ गरिरहेको छु।
यो रोकियाना दिदीको बा
2 दिन भयो आज छाएको चाहिँ।
बिचरा फोन गरेर सोध्नु पर्दैन त।
2 दिन। हजुर, अब सोधौँ भने नि।
अरुणज्यूलाई भन्नु, मैले 3 दिन अगाडि
सदस्यज्यूहरू, हाम्रो नगरपालिकाका प्रवक्ता तथा बोर्ड मेम्बरज्यू, हामीले श्रममा रहेका बालबालिकालाई विद्यालय कसरी पठाउने, अभिभावकसँग चाहिँ विच्छेद भएका वा अभिभावकसँग चाहिँ बिछोडमा परेका बालबालिकालाई हामीले कसरी चाहिँ विद्यालयमा जोड्न सक्छौँ भन्ने उद्देश्य लिएर सन् 2014 देखि कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। र यसै क्रममा हामीले यो घरमा यहाँको वार्ड अध्यक्षज्यूले, मेयर साहबले पनि आग्रह अनुरोध गर्नुभएको थियो। त्यही आधारमा हामी यो घरको अवस्था के छ भनेर हामी हेर्न पनि आयौँ र सँगसँगै यो आउने क्रममा हामीले यहाँको अवस्था लगभग लगभग बाहिरबाट बुझ्दाखेरिमा चाहिँ आर्थिक अवस्था धेरै कमजोर छ भन्ने भएपछि हामीले त्यो बालबालिकालाई विद्यालय पनि पठाउनुपर्छ र यो परिवारको आय आर्जनलाई पनि केही सपोर्ट हुनुपर्छ भन्ने उद्देश्य लिएर बाहिर पनि हामीले लिएर आएका थियौँ। त्यसै क्रममा हाम्रो मेयर साहब आउनुभएको थियो। मेयर साहबले त्यो अवस्था जुन थियो, अहिले त वास्तवमा यो घर 2 दिन मात्रै अगाडि उहाँले चाहिँ छाउनु भएछ। हामी आउँदाखेरिमा मानिस बस्ने घरभन्दा हाम्रो बाख्रा बस्ने घर चाहिँ निकै राम्रो, निकै चाहिँ आकर्षक पनि देखिन्थ्यो। अनि मेयर साहबको मनमा पनि छोयो, हामी सबैको मनमा पनि छोयो र मेयर साहबले यहीँबाट 2075 मङ्सिरको 23 गते मेयर साहबले चाहिँ पहिलो घोषणा गर्नुभयो र त्यसलाई आज सार्थकता दिँदै हामी आज यो ठाउँमा आइपुगेका छौँ। म रत्न नगरपालिकाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु कि हामीले नगरपालिकामा यस्ता घरहरू यो बस्तीमा निकै धेरै र ठुला बस्तीहरू पनि छन्। अघि जसरी हाम्रो प्रवक्ताज्यूले भन्नुभएको थियो, हामी झन्डै झन्डै उपमहानगरपालिकाको लेभलमा पुगिसकेको नगरपालिका छ। यसको 5, 6, 7, 8, 9 वडाहरूमा अझ धेरै भूमिहीन सुकुम्बासी बस्ती पनि छ र त्यो सँगसँगै यी बस्तीहरूमा पनि हामीले चाहिँ यस्ता फुसका घरहरू हटाएर नयाँ घरमा नयाँ जस्ता लगाउने ढङ्गले अहिले जुन मेयर साहबले अभियान चलाउनु भएको छ, म यो अभियानको हार्दिक मेयर साहबप्रति आभार व्यक्त गर्न चाहन्छु र म यो सफलताको पनि कामना गर्न चाहन्छु।
अध्यक्षज्यूले पनि के लिँदो रहेन।
सबै मिडियाको साथीहरूलाई।
स्थानहरूमा विस्थापित गर्ने सङ्घ घोष गर्नुभएको थियो र हामी सम्भवतः यो वर्ष र अर्को आर्थिक वर्षमा सबै नगरपालिकाभित्रका खर्का छानाहरू विस्थापित गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यस्तो अवस्था भनेर एउटा पीडालाई चाहिँ एउटा खुसीमा रूपान्तरण लागि अनुरोध गर्छु। पहिला भनाइराखौँ।
धन्यवाद। मलाई साह्रै खुसी लागेको छ। हामी रत्नगर नगरपालिकामा बस्छौँ, तर आर्थिक हिसाबले असाध्यै विपन्न वर्गका मानिसहरू हुनुहुन्छ, गरिबी छ। उहाँहरूको आर्थिक समृद्धि कसरी ल्याउने भन्ने सवालमा थियौँ। त्यही मानेमा हामी यहाँ गएका थियौँ। हामीहरू आदरणीय उद्योगज्यू, वडा अध्यक्षज्यू, जनप्रतिनिधि साथीहरू ज्यू अनि हामी लगायत उद्योग वाणिज्यका साथीहरू आएर यहाँ हेऱ्यौँ। र अनि त्यो अहिले बुद्धबहादुर कुमाल, जसको छोरी अनिसा कुमाल हुनुहुन्छ, पोखरामा चाहिँ उहाँ एउटा श्रममा हुनुहुन्थ्यो। बालमैत्री एउटा घोषणा गर्ने क्रममा हामीले आफ्ना बालबालिकाहरूलाई फिर्ता गर्दै थियौँ र त्यही क्रममा यहाँ उहाँलाई फिर्ता गरियो र त्यसपछि उहाँलाई जीविकोपार्जन निम्ति उद्योग वाणिज्य र नगरपालिकाको सहकार्यमा हामीले चाहिँ आय आर्जनको निम्ति बाख्राहरू पनि दियौँ। र त्यो दिन कुरा गर्दै गर्दाखेरि आज त छाया राखिदिनु भएको छ, यस्तो विपन्नता थियो, अहिले देखिरहनु भएको छ। बडा पीडा बोध भयो यो नगरमा बस्ने, हामी ठुल्ठुला बाटा बनाउने, ठुल्ठुला मलका कुरा गर्ने, ठुलो ठुलो कुरा गर्ने, तर हामीसँग पनि गरिबी छ, विपन्नता छ। सहरभित्रका गरिबहरूलाई कसरी उहाँहरूलाई परिवर्तन ल्याउने, उहाँहरूको आम्दानीमा कसरी चाहिँ वृद्धि गर्ने, उहाँहरूलाई वास्तवमा म रत्नगरमा छु, जनप्रतिनिधि आउनुभयो र मेरो जीवनमा केही परिवर्तन भयो भन्ने खालको सम्मानको अनुभूति दिन पाए हुन्थ्यो भन्ने सवाल हामीले छलफल गरेर त्यसपछि मैले तुरन्तै त्यहाँ मेरो माइन्डमा क्लिक भयो अनि मैले उपमेयर साहब पनि हुन्थ्यो, वडा अध्यक्षसँग बसेर आज यहीँबाट घोषणा गर्नु पाए के हुन्थ्यो भनेको हुन्छ भन्नुभयो। अनि त्यसपछि त्यही दिन हामीले घोषणा गऱ्यौँ र चाहिँ वास्तवमा ढिलाइ भएको छ, लागेको छ। वास्तवमा जसरी गर्नुपर्थ्यो त्यो गर्न सकिएन र यद्यपि अहिले हामी यो ठाउँमा छौँ, देखिराख्नु भएको छ, बाटो छैन, आउने ठाउँ पनि साँघुरो छ, घर त्यस्तै खालको स्थिति छ।
र जुन गरिबीले चाहिँ छोएको छ उहाँहरूलाई यस्ता खालका विपन्न वर्गका चाहिँ आदरणीय नगरवासीहरूलाई कसरी सम्पन्नतातिर उन्मुख गर्ने हाम्रो चासोको विषय र हाम्रो अब ध्येय त्यतिर हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यसैले सोही अनुरूप हामी आएका छौँ। तपाईँलाई दुःख दियौँ कि वास्तवमा यो ठुलो चाहिँ सहयोग त होइन, यद्यपि खरको छानालाई विस्थापित गरेर टिनको छानालाई दिने कुरा र अब हामी शौचालयको पनि वितरण गर्ने कुरा पनि गरिरहेका छौँ। र विशेष त अझ यो वडामा अहिले देखिरहनु भएको छ, वडा नम्बर 16 का वडा जस्तै ढङ्ग लाग्नु भएको छ। अहिले बोरिङहरू सिँचाइलाई कसरी प्रमोट गर्ने, किसानलाई कसरी प्रमोसन गर्ने, पानी ड्राई सिजनमा चाहिँ फेरि यो चाहिँ कृषिलाई व्यवसायीकरण गरेर आधुनिक खेती कसरी गर्ने सवालमा पनि हामी यहाँ काम गर्दैछौँ। त्यो मानेमा चाहिँ आज हामी यहाँ छौँ र अब हामी चाहन्छौँ कि आउने दिनहरू उहाँका सुखद रहून्, ताकि हामीले उहाँहरूको यस्ता खालका जति पनि नगरवासीका नगरमा अहिले देखिहाल्नु भएको छ, पत्रकारहरूले नगरपालिकामा पहिरो आउनु भएको छ। वास्तवमा गरिबी यहाँनिर छ, पर्यटकीय नगर, रत्न नगर, समृद्ध नगर भनिरहँदा अलि अप्ठ्यारो अप्ठ्यारो लागेको छ। त्यसैले हामी विपन्नता त्यो गरिबीलाई चाहिँ उकास्न चाहन्छौँ, त्यसलाई अब गरिबीबाट मुक्त हुन चाहन्छौँ। यो मानेमा हामीले यो काम गरिरहेका छौँ र उद्धव पार्टीसँग हाम्रो नगरपालिका के भन् तपाईँ पत्रकार साथीहरूसँग हाम्रो सहकार्य छ। र यसलाई यस्तो कुराहरूमा पत्रकार साथीहरूलाई मेरो अनुरोध के छ भने तपाईँहरूको पनि माग हो, तपाईँहरूले पनि भनिरहँदा चाहिँ दाइ यहाँ यस्तो यस्तो भएको छ, तपाईँले त्यहाँ सहयोग गरिदिनु पनि भन्न सक्नु, किन तपाईँहरू अन्धरा कन्धरामा कुना काप्चामा पुगिरहनुहुन्छ नगरको बारेमा, शिक्षामा के भएको छ, स्वास्थ्यमा के भएको छ, कृषिमा के भएको छ, पशुमा छ, गरिबीको निम्ति के गरिरहेको छु, बेरोजगार साथीहरू के गर्दै हुनुहुन्छ, पर्यटक हिसाबले के भइरहेको छ, यी सबैको चासो विषय राखिदिनु भयो भने म चाहिँ के छ भने एकदमै स्वस्थ आलोचना सुन्ने म व्यक्ति पनि हुँ र मलाई त्यो चाहिँ जति तपाईँले क्वेसन गरिदिन्छ, जति तपाईँले चाहिँ हारिदिनुहुन्छ त्यति सहिलो हुन्छ। त्यसै अबका दिनहरू चाहिँ वास्तवमा सुखद रहून् भन्ने शुभेच्छाका साथ तपाईँलाई यो गर्मीको यो ठाउँमा लिएर आएर चाहिँ आज हामी हेरिरहेका छौँ। आज हामीले शुभारम्भ गरेका छौँ, केही हामीले दिइसकेका पनि छौँ। अब अर्को कुरा फेरि तपाईँलाई मैले जोड्न चाहेँ। अब तपाईँहरूलाई म चाहिँ अब भोलि त हाम्रो सार्वजनिक सुनाइ छ, 2-3 दिनमा चाहिँ मुसहर टोल लान चाहन्छु, जहाँ वडा नम्बर 8 को वडा अध्यक्षज्यू हामीसँगै यहीँ हुनुहुन्छ। अब त्यहाँ गएर त के खोस्टो फाल्न थुक्न पनि माया लाग्ने खालको बनाउनु भएको छ, त्यहाँ हेर्नु भएको छ कि छैन? त्यहाँ तपाईँले गएर चाहिँ हिलो खुट्टा टेकेर जाउँ कि नजाउँ भन्ने सम्मको त्यस्तो खालको सुन्दर चाहिँ सफा बनाउनु भएको छ। त्यो टोललाई एकचोटि तपाईँलाई हेराउन चाहन्छु। अनि पछि रोटरी क्लब अफ चाहिँ चितवन र रत्नहरूको सहकार्यमा भएका घर पनि हामी हेर्छौँ। केही मिलन भाइले बनाइदिनु भएको छ, केही अब हाम्रो ध्रुव भाइ जसले समयमा छ। हामी अब सबै मिलेर चाहिँ वास्तवमा गरिबी निवारण कसरी गर्ने, गरिबीबाट मुक्त कसरी पाउने भन्ने सवालमा हामी लागिरहेका छौँ। त्यसैले यिनै कुराहरू राखेँ र अब चाहिएका दिनहरू उहाँहरूको चेहरामा थोरै भए पनि मुस्कान आओस्, उहाँहरूले थोरै भए पनि खुसीको चाहिँ भावना सार्न सकुन्। आज टिन आइरहँदाखेरि भाइभित्र बसेर मन्द मुस्कानका साथ खुसी रहँदा, बहिनीले स्माइल एउटा खालको गरिरहँदा हामीलाई एउटा खालको छुट्टै खालको आनन्द आउँछ। अस्ति बाख्रा दिँदा त्यतै खुसी हुनुभएको थियो, त्यसलाई फरक होइन होइन माउ मरेर होइन, हराएको खुसियालीलाई पुनर्स्थापित गर्ने, त्यसलाई फिर्ता गर्ने हाम्रो दायित्व पनि हो।
एउटा बाख्रा पनि मरेको माउ मऱ्यो एउटा।
त्यसैले यो मानेमा छ। म साथीहरूप्रति धन्यवाद दिन चाहन्छु, विशेष त उद्धव बाँडेसाङ वडा नम्बर 16 का वडा अध्यक्षज्यू लगायत हाम्रो जनप्रतिनिधि साथीहरू, कर्मचारी मित्रहरू लगायत हामी सबै हामी छौँ यहाँ। सबैप्रति आभार प्रकट गर्दै मेरो भनाइ यही टुङ्गाउँछु। हस्त नमस्कार।
एउटा खरको छाना विस्थापित गर्ने कुरा
वास्तवमा खरको छाना विस्थापित गरेर टिनको छानालाई स्थापित गर्ने, हराएको खुसियालीलाई पुनर्स्थापित गर्ने चाहिँ त्यो कमसेकम त मन्द मुस्कान कति खुसी दिन सक्छ छैन, तर पनि थोरै खुसी दिनुपर्छ भन्ने मान्यता। किनभने हामी जनप्रति आइसकेपछि मान्छेहरू प्रायः पीडामा हुँदा, दुःखमा हुँदा त्यति मन रमाउँदैन हामी जनप्रतिनिधिको। उहाँहरूलाई यो खुसी दिने कार्यक्रम हो। यो आफैमा यतिले खुसी दिन्छ भन्न खोजे पनि होइन, थोरै थोरै भए पनि वास्तवमा राहत दिने काम भएको हो। त्यसैले यो मानेमा हामी लागिरहेका हौँ।
जस्तो।
अब नगरमा अहिले खरको छानो खर पाइँदैन, खर लिन जाने चाहिँ जङ्गल अब त्यो खालको अवस्था पनि छैन, खर महँगो पनि भएको छ। र अर्को कुरा चाहिँ त्यो चाहिँ हाइली इन्फ्लेमेबल चाहिँ आगोले छुस्स छोयो भने आगो लाग्ने, घर जल्ने खालको चिज बन्न सक्छ। त्यसैले यो असाध्यै वास्तवमा अप्ठ्यारो चिज हो। त्यसैले खरको छानालाई कमसेकम विस्थापित गरेर टिनको छाना भने केही समय थेक्छ। र हामी सबै कुराहरू चाहिँ कसो हावाहुरी अलि राम्रोसँग राख्यो भने हावाहुरीबाट पनि सेक्छौँ, घाम पानीबाट पनि सेक्छौँ र आगजनीबाट पनि हुन सक्ने सेक्छौँ। र अलि ऊ त मैले हेरेँ भाइले भन्दै हुन्थ्यो भित्र पानी चुहेर म्याटमा चाहिँ ओछ्याएर सुत्नु भएको रहेछ, त्यही भएर बाध्य भएर लगाउनु भएको रहेछ। त्यो चाहिँ वास्तवमा टिनलाई पुरै विस्थापित गर्ने नगरभित्रको। फेरि साथीलाई के लाग्छ भने फेरि सौरातिर त खरका छाना भएका हटहरू छन्, फेरि त्यो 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 चाहिँ होइन। फेरि हामी जहाँ विपन्न छन् त्यो के रहेछ भने टिनको छानो हाल्न नसक्ने भनेपछि कति गरिबी छ भन्ने कुरा त्यसैले चाहिँ इन्डिकेट गर्छ।
त्यसो भएर यो खरको छानालाई विस्थापित गर्ने नै हाम्रो मूल उद्देश्य हो। हामी 275 घरधुरी हामीले आएको छ, त्यो घरमा हामी अनुगमन गरेर, अध्ययन गरेर, निरीक्षण गरेर साँच्चीको भने हामी त्यसलाई चाहिँ इराडिकेसन, उन्मूलनै गर्छौँ त्यो चाहिँ। र अर्को चाहिँ शौचालयको कुरा पनि हामी के छ भने बिना शौचालयका घरको पनि नगरपालिका नहुनु भन्ने हामी सोचेका छौँ। र रोजगारका निम्ति के दिन सक्छौँ त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ यसरी जुन खालको हामीले चाहिँ कार्यक्रम गरिरहेका छौँ त्यो चाहिँ उद्देश्य के भनेदेखि अब नगरमा नगरपालिका समृद्धितिर बाटोतिर चाहिँ उन्मुख छ है। यसले बाटोघाटो मात्र हेर्दैन, गरिबी पनि हेरेको छ, शिक्षा, स्वास्थ्य, कृषि सबैलाई हेरिरहँदाखेरि चाहिँ विपन्न वर्गका समुदायलाई पनि यसले चाहिँ हेरेको छ भन्ने खालको चाहिँ सन्देश दिने कुरा पनि हो र त्यो खाललाई स्थापित गर्ने कुरा पनि हो।
यस्तै सद्भाव, सुझाव र सहयोग रहनेछ भन्ने मेयर साहबको पनि अपेक्षा रह्यो। म अब मेयर साहबलाई पनि यो जस्ता हस्तान्तरण गरिदिन अनुरोध गर्दै।
धारो प्रत्येक व्यक्ति घरमा एउटा धारो हुनुपर्छ। धारो पनि 2 लट हामीले धारो बाँडिसकेको छौँ। हामी धारो पनि मुक्त गर्दैछौँ। जस्तै अहिले
धारो मुक्त होइन, धारो युक्त
पनि हामीले गरेको यहाँलाई जानकारी।
मेयर साहब
नगरपालिका पुगिहाल्नुहोस् है बहिनी। होइन, मैले पत्रकार साथीहरू अब नगरपालिका जाउँ। अब त्यही मैले चन्द्रमणि सरलाई भने लिएर आउनुहोस्। ल अब भोलि आउनुहोस्। एउटा 10 फिट पनि छ नि त। ए चन्द्रमणि दाइ, उहाँको त 9 फिट जति चाहिँदो रहेछ।
बुद्ध बहादुर कुमार होइन?
हजुर, टिन पाउनु भएको छ, कस्तो लाग्छ? खरको छानामा हुनुहुन्थ्यो होइन?
एकदम रमाइलो लाग्छ। खरको छाना देखेर सर अब त्यो सबै कुहियो मक्यो सडेर गयो। अब अहिले चाहिँ यो टिनको छाना पाउँदा मलाई रमाइलो खुसीमा छु।
के भन्नु छ तपाईँले भोट हालेका जनप्रतिनिधि आफै आएर यसरी दिँदा चाहिँ कस्तो खालको अनुभूति हुँदो रहेछ?
अब के भन्ने सर, अब सरहरूलाई अब हालिदिइहाल्यो, के अरे भोट हालिदिइहाल्यो, अब जिताएको हाल्यो, खुसीले सरले गरिदिनु भयो, त्यति हो सर।
के भन्नुहुन्छ त मेयरज्यूलाई, वडा अध्यक्षज्यूहरूलाई चाहिँ?
अब सबैजनालाई सरै भन्ने होला, अब के भन्ने, अब के भन्ने त।
यो
अब शीतलको लागि त शीतलै हो, तर भए त पनि अब त्यो पानी चिइँदाखेरि चाहिँ अलिक नरमाइलो लाग्ने।
ए कतिजना हुनुहुन्छ नि घरमा?
हामी यहाँ 4जना छौँ।
को को नि?
छोरीहरू छ, एक दुईवटा छोरी, एउटा नाति छ।
ए के काम गर्नुहुन्छ?
अनि हामी दुईजना। म लेबर काम गरेर
ए जग्गा चाहिँ कति छ तपाईँहरू?
मेरो भात जम्मा 10 धुर।
ए 10 धुरमा यो घर?
म अझै शुद्ध मात्र।
ए हस्, धन्यवाद है।
त्यही भएर मालपोत कार्यालयबाट यो जग्गा चाहिँ मिश्रपन लागेको जग्गा।